रासपा वरिष्ठ नेता बालेन शाहको कीर्तिमानी विजय, ओलीको लज्जास्पद हार। बालेनले उठाएको जोखिम जनताद्वारा अनुमोदित। झापा निर्वाचन क्षेत्र नम्बर 5बाट भारी मतले विजय भएपछि बालेन शाहले मतदातालाई दिए धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भन्छन्, हाम्रो कूटनीति विकास कूटनीति हुनेछ, लगानीकर्ताले नेताको आश्रय लिनु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विजय र्याली नगर्ने, जितको उन्मादमा विपक्षीलाई गालीगलौज नगर्न कार्यकर्तालाई सभापति लामिछानेको निर्देशन। लामिछाने भन्छन्, रासपामा विधिको शासन हुन्छ, प्रहरी र प्रशासनलाई पार्टीले चलाउने दिन गए। चितवन निर्वाचन क्षेत्र नम्बर 3बाट भारी मतले विजय भएपछि सोभिता गौतम भन्छन्, रासपाले जनताको युगौं युगदेखिको समस्या समाधान हुने गरी काम गर्छ। आवश्यकताभन्दा बढी उत्साही नहुन पार्टी पंक्तिलाई रासपा प्रवक्ता झाको अपिल। कंग्रेस उपसभापति विश्वप्रकाश शर्मा भन्छन्, अब कंग्रेस नियमित महाधिवेशनमा जुट्छ, सरकारलाई राम्रो कामको लागि सघाउँछौँ। आयोग भन्छ, कतिपय मतदाताले मतपत्रमा कुनै पनि चुनाव चिन्हमा संकेत नगरी मतपेटिकामा खसाले। नेपालको निर्वाचन लक्षित भारतीय प्रधानमन्त्री मोदीको सन्देश, नयाँ सरकारसँग सहकार्य गर्न तयार छौँ। निर्वाचनपछि नेपाललाई बधाई दिँदै चीनले भन्यो, विकास र समृद्धिका लागि मिलेर काम गरौँ। नेपालको निर्वाचन निष्पक्ष र पारदर्शी भएको जापानको ठहर। बालेन वेबको असर मधेसबाटै बढारिए मधेसवादी दल, मधेसका अस्ति भनिएका नेताहरूको पराजय निश्चित। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले भन्छन्, प्राप्त जनमतले मुलुकलाई नयाँ दिशातर्फ लैजान्छ। 5 दशक लामो राजनैतिक यात्रापछि भीम रावलको राजनैतिक पुनरागमनमा ब्रेक। जाँचबुझ आयोगको प्रतिवेदन आजसम्म प्रधानमन्त्रीलाई बुझाइने। देउबाको बहिर्गमनसँगै डडेलधुरामा ढल्यो कंग्रेसको विरासत। रासपाका डाक्टर तारा जोशी विजयी, 34 वर्षे कंग्रेस विरासत तोड्ने जोशी को हुन्, हेर्नुहोस् आजको समाचारमा। आफूलाई रोक्न राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले घेराबन्दी गरेको कुलमान घिसिङको दावी, काङ्ग्रेस एमाले पैसाको चलखेल गरेको आरोप। निर्वाचनमा पराजय भोगेपछि नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव नेपाल भन्छन्, जनताको निर्णयलाई सम्मान गर्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतको सरकार बनाउने पक्कापक्की, के हुन् बाचा गरेका 100 काम, हेर्नुहोस् आजको समाचारमा। झापा 3मा राजेन्द्र लिङ्गदेनलाई ठूलो मतान्तरले हराउँदै रासपाका पाठक निर्वाचित। जेनजी सम्झौताका मस्यौदाकार मनिष नवलपरासी पूर्व 2ले चुनो 26 वर्षीय सांसद। पराजयपछि एमाले उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ भन्छन्, एमाले सचिएर अगाडि बढ्नुपर्छ भन्ने यो निर्वाचनले सिकायो। एमाले अध्यक्ष ओलीसहित 11 पदाधिकारी 5 वर्ष संसद बाहिर रहने। यो समाचार तयार पार्दासम्म समानुपातिकमा कुन दलले कति मत कटाए, हेर्नुहोस् आजको समाचारमा। आफूमाथि प्रहार नगरिए छिमेकमा आक्रमण नगर्ने इरानका राष्ट्रपतिको भनाई। अमेरिकी राष्ट्रपति ट्रम्पले भने इरानमा अझै ठूलो आक्रमण हुन्छ। दुबई अन्तर्राष्ट्रिय विमानस्थल नजिकै ड्रोन प्रहार, कतारी नौसेनाको विमान बहराइनमा सुरक्षित अवतरण। इरान विरुद्ध एपिक फ्युरीमा क्यानाडा सामेल नहुने। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हप्तामा मात्र 2 घण्टा व्यायामले जीवन कसरी परिवर्तन गर्न सक्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारको साथमा निर्वाचन अपडेट लिएर उपस्थित भएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल फागुन महिनाको 24 गते आइतबार, इस्वी सम्वत मार्च 8 2026। आज चैत्र कृष्ण पक्ष पञ्चमी तिथि, आज नारी दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको कीर्तिमानी विजयसँग सम्बन्धित प्रसङ्गबाट। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हराउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह झापा 5बाट विजयी हुनुभएको छ। ओलीको विरासत भत्काउने क्रममा उहाँले अहिलेसम्मकै सर्वाधिक मत पनि प्राप्त गर्नुभयो। ओलीले संसदीय चुनावमा पराजय खेपेको यो दोस्रो पटक हो। योभन्दा अघि झापामा विभिन्न क्षेत्रमा उहाँले 6 पटक जित हासिल गर्नुभएको थियो। 2064 सालको संविधान सभा चुनावमा माओवादीको लहरको शिकार बन्नुभएका ओली अहिले झापाबाटै पराजित हुनुभएको छ। 2079 सालको चुनावमा ओलीले देशभरि नै सर्वाधिक मत प्राप्त गर्नुभएको थियो। यसपटक भने ठिक उल्टो भएको छ। प्रतिस्पर्धी राजसभाका उम्मेद्वार बालेन शाहले देशभरिबाटै सर्वाधिक मत ल्याएर ओलीलाई हराउनु भएको छ। झापामा 1,06,372 मत खसेकोमा बालेन्द्र शाहलाई 68,348 र केपी शर्मा ओलीलाई 18,734 मत प्राप्त भयो। यो मतको मतान्तर 49,614 रहेको छ। बालेनले ल्याएको मत अहिलेसम्मकै सर्वाधिक हो भने मतान्तर दोस्रो हो। यसअघि रूपन्देही 3बाट लेखजङ थापाले 50,000 मतान्तरले जित्नु भएको थियो। उक्त क्षेत्रमा अन्य सबै उम्मेद्वारको जमानत जफत भएको छ।
देशैभरि प्रतिनिधि सभा निर्वाचनको मतगणना भइरहँदा अन्तिम परिणामहरू सार्वजनिक भइरहेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 93 जितसहित 30 स्थानमा अग्रता कायम गरेको छ। त्यस्तै गरी नेपाली कंग्रेसले 12 स्थानमा जितसहित 6 स्थानमा अग्रता कायम गरेको छ भने नेकपा एमाले 7 स्थानमा जितसहित 4 स्थानमा अग्रता कायम गरेको छ। त्यस्तै गरी नेपाली कम्युनिस्ट पार्टीले 5 स्थानमा जितसहित 3 स्थानमा अग्रता कायम गरेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 स्थानमा जित हासिल गरेको छ। स्वतन्त्र उम्मेद्वारका रूपमा महावीर पुनले विजय प्राप्त गरिसकेका छन्। श्रम संस्कृति पार्टीले 3 स्थानमा अग्रता लिएको छ। समानुपातिक तर्फ पनि मत परिणाम आउने क्रम जारी छ। यो समाचार तयार पार्दासम्म समानुपातिक तर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 8,89,792 मत प्राप्त गरेको छ। त्यस्तै गरी नेपाली कंग्रेसले 2,89,053 मत प्राप्त गरेको छ भने नेकपा एमाले 2,28,079 मत प्राप्त गरेको छ। त्यस्तै गरी नेपाली कम्युनिस्ट पार्टीले 61,075 मत प्राप्त गरेको छ भने श्रम संस्कृति पार्टीले 34,319 मत प्राप्त गरेको छ। यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले 21,888 मत प्राप्त गरेको छ भने जसपा नेपालले 10,175 मत प्राप्त गरेको छ। त्यस्तै गरी जनमत पार्टीले 7,568 मत प्राप्त गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजसभा वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई बधाई दिँदै 5 वर्षे कार्यकाल सफल रहोस् भनी शुभकामना व्यक्त गर्नुभएको छ। झापा 5को अन्तिम मत परिणाम सार्वजनिक भएसँगै ओलीले निर्वाचित बालेनलाई बधाई दिनुभएको हो। सामाजिक सञ्जाल फेसबुकमा तबला उपहार दिएको तस्बिर राख्दै उहाँले लेख्नु भएको छ, बालेन बाबु विजयका लागि तपाईँलाई बधाई। तपाईँको 5 वर्षे कार्यकाल निर्विघ्न सफल रहोस्, हार्दिक शुभकामना छ। राजसभाबाट भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारिएका बालेनले ओलीलाई 49,614 मतान्तरले पराजित गर्नुभएको छ। राजनीतिमा जब कोही व्यक्ति स्थापित परम्परा र सुरक्षित बाटो छोडेर अकल्पनीय जोखिम मोड्न तयार हुन्छ, तब इतिहास कोरिन्छ। 36 वर्षीय इन्जिनियर, पूर्व र्यापर तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहले त्यस्तै एउटा इतिहास कोर्नुभयो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अभेद मानिएको गढमा गएर उहाँले चुनाव लड्ने घोषणा गर्दा धेरैले यसलाई बालेनको अपरिपक्व राजनैतिक स्टन्ट र आत्मघाती कदम भनेका थिए। गत निर्वाचनमा 28,576 मतान्तरसहित विजयी हुनुभएका ओलीलाई उहाँकै आधार क्षेत्रमा हराउनु बिना सङ्गठनको पार्टीका लागि फलामको चिउरा चपाउनु सरह मानिएको थियो। तर बालेनले त्यो फलामको चिउरा चपाएर मात्रै छाड्नु भएन। 68,348 मतको विशाल आँधी ल्याएर ओलीलाई 18,734 मतमै खुम्च्याइदिनुभयो। बालेनले ओलीलाई 49,614को विशाल मतान्तरले पछाडि पार्नु भएको हो। काठमाडौँको गौरी गाउँमा जन्मनुभएका शाह आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र ध्रुवदेवी शाहका छोरा हुनुहुन्छ। व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक तह र भारतको कर्नाटक विश्वरैया राष्ट्रिय स्ट्रक्चरल इन्जिनियरमा स्नातकोत्तर गर्दै उहाँले पेसाको क्रममा देशका 65 जिल्लामा पुगेको अनुभव छ। 4 वर्ष अगाडिसम्म नयाँ पुस्ताबीच र्यापरका रूपमा मात्र चर्चित बालेन 2079 सालको स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँको मेयर बन्नु भएको थियो। राजनैतिक विश्लेषकदेखि सञ्चार माध्यमसम्मले नोटिसमा नलिएको त्यो जितले नेपाली समाजभित्र मतदाताको बदलिँदो मनोविज्ञानको बलियो सङ्केत दिएको थियो। भर्चुअल संसारको लोकप्रियतालाई भूगोलको यथार्थमा बदल्न उहाँ खप्पिस देखिनुभयो। मेयरको कुर्सीमा बसेर उहाँले विकासका भिजन, शिक्षा र स्वास्थ्यमा गरेका कामले उहाँलाई देशव्यापी क्रेज दियो। तर उहाँको राजनैतिक परिपक्वताको असली परीक्षण जेनजी आन्दोलन भाद्र 23 र 24को विद्रोहपछि भयो। आन्दोलन लगत्तै सडकमै उहाँलाई प्रधानमन्त्री बन्ने प्रस्ताव आएको थियो, तर बालेनले त्यो सर्टकट बाटो अस्वीकार गरिदिनुभयो। उहाँले सन्देश दिनुभयो, मेरो उद्देश्य प्रधानमन्त्री हुनु मात्र होइन, प्रणाली बसाल्नु हो, बदल्नु हो। बालेनले सुरक्षित निर्वाचन क्षेत्र जस्तै काठमाडौँ रोज्न पनि सक्नुहुन्थ्यो, तर उहाँले जाना जानी सबैभन्दा बढी मतान्तरसहित विजयी एमाले अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गर्ने जोखिम उठाउनुभयो। उहाँले साथी सर्कलमा भन्ने गर्नुभएको थियो, प्रधानमन्त्री बन्ने हो भने प्रधानमन्त्रीकै उम्मेद्वारलाई हराएर बन्नुपर्छ। यसबीचमा उहाँ आफ्नो जितका लागि एउटा निर्वाचन क्षेत्रमा खुम्चिनु भएन। युवा जोस प्रयोग गर्दै अभूतपूर्व रोड सोमा निस्किएर 2/3 नेपालको भ्रमण केही दिनमा पुरा गर्नुभयो, जबकि देशका शीर्ष नेताहरू आफ्नै निर्वाचन क्षेत्रमा कैद थिए पराजयको डरले। यो जोखिम मोल्ने आत्मविश्वास उहाँलाई जेनजी आन्दोलन र पुराना दलप्रतिको चरम जनआक्रोशले दिएको थियो। चुनाव जित्न मनसँग मत पनि जित्नुपर्छ भन्ने बुझाइरहेको शाहमा सधैँ राजनीतिक भन्दा धेरै विकास र डेलिभरीका कुराहरू हुने गर्थे। राजसभा प्रवेशपछि मधेस झरेर जनकपुरको उद्घोष सभामा उहाँले भन्नुभएको थियो, म काम गर्ने मान्छे हुँ, म काम गरेर देखाउँछु, मलाई काम गर्ने अवसर दिनुहुन्छ। काठमाडौँ नगरवासीले अवसर दिए, काम गरेर देखाएँ। उहाँले राजनैतिक मुद्दालाई सिधै नागरिकको दैनिकीसँग जोड्नुभयो। संहिताको मर्मलाई आम मानिसले बुझ्ने भाषामा व्याख्या गर्दै उहाँले भन्नुभएको थियो, जनकपुरमा प्रशासकीय अधिकृत फेर्न काठमाडौँ जानुपर्ने अवस्था छ, हो कि होइन? अधिकार माग्न होइन, पशुपतिनाथ दर्शन गर्न पो काठमाडौँ जाने हो त।
उहाँ भाषण गर्न जाँदा मञ्च उक्लिएसँगै संवाद सुरु हुन्थ्यो। उहाँको यो संवादात्मक शैलीले झापाका मतदाताको मन पनि सहजै जित्यो। झापासँगै देशभरिकै मतदाताको मन र मत दुवै जित्यो। धेरै मतदाता जसलाई रासपा भन्ने नाम पनि थाहा थिएन, उनीहरूले के घन्टी चिने कि बालेन चिने, यही आधारमा मत दिए। यस्तो लाग्थ्यो कि यो चुनावमा बालेन प्रत्यक्ष उम्मेद्वार हुनुहुन्छ र अरू रासपाका उम्मेद्वार समानुपातिक थिए। झापा 5को लडाईँ सहज थिएन। एमालेको बलियो संगठन, ओलीको उचाइ र गठबन्धन नहुँदा एमालेको एकल भोट गठबन्धन नहुँदा पनि एमालेको एकल भोट ब्याङ्क बालेनका लागि ठूला प्रतिकूलता थिए। तर उहाँका पक्षमा दुईवटा ठूला हतियार थिए। पहिलो व्यक्ति बालेन र उहाँसँग मिसिएसँगै नयाँ दल रासपाको पक्षमा देखिएको अभूतपूर्व चुनावी लहर। दोस्रो, भदौ 23 र 24को घटनापछि रक्षात्मक अवस्थामा पुगेका पुराना दलप्रतिको चरम वितृष्णा पनि थियो। अन्तत मतदाताले संगठन र परम्परागत पार्टीप्रतिको वफादारीलाई भत्काउँदै विवेकको मत प्रयोग गरे। पुरानालाई प्रतिस्थापन गर्न चाहने युवा मतदाता मात्र होइन, हजुरबुबा हजुरआमा पुस्ताले पनि विकल्पको रूपमा बालेनलाई नै सहजै पत्याइदिए। झापा 5मा बालेनको यो जित एउटा व्यक्तिको वा पार्टीको मात्रै जित होइन, यो जसरी पनि सत्तामा टिकिरहने पुरानो राजनैतिक सिन्डिकेट विरुद्ध जनताले गरेको अन्तिम प्रहार हो। सत्ता लोलुप ठहरिएका पुराना दलहरू विरुद्ध मतदाताले गरेको यो महागठबन्धन जस्तो बन्यो। नहिँडेको बाटो हिँड्ने र जोखिम उठाउने बालेनको साहसले नेपाली राजनीतिलाई एउटा नयाँ गोरेटोमा ल्याएर उभ्याइदिएको छ। अब प्रश्न बालेनले चुनाव कसरी जित्नुभयो भन्ने होइन, यो विशाल जनमतको भारीलाई उहाँले संसद र सम्भावित सत्तामा कसरी सम्हाल्नुहुन्छ भन्ने हो। सँगै मतदाताको मन बोल्न बहुरङ्गी पृष्ठभूमिबाट एउटै छातामुनि जुटेका नेपालीहरूलाई कसरी मिलाउँदै एउटा साझा संस्कृतिमा बदल्ने र पार्टी हुँदै सरकारको नेतृत्व गर्ने भन्ने चुनौती समयले देखाउनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफ्नो पार्टीको नेतृत्वमा बन्ने सरकारले असंलग्न परराष्ट्र नीतिलाई कडाइका साथ कार्यान्वयन गर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय समुदायलाई आश्वस्त पार्दै उहाँले रासपाको कूटनीतिक अब डेभलपमेन्ट डिप्लोमेसी विकास कूटनीतिमा केन्द्रित हुने पनि प्रश्न पार्नु भएको छ। चितवनमा आयोजित धन्यवाद सभामा बोल्दै लामिछानेले सन्तुलित र एक अर्काप्रति पारस्परिक सम्मानपूर्वक परराष्ट्र नीतिमा अडिग रहने बताउनु भएको छ। लामिछानेले देशको निजी क्षेत्र र उद्योगिक व्यवसायसँग अब राजनैतिक दल र नेताहरूको चाकरी गर्नुपर्ने दिनको अन्त्य भएको दावी समेत गर्नुभयो। स्वदेशमा लगानी गर्ने वातावरण बनाउन रासपाले विदेश नीति ल्याउने र त्यसले लगानीकर्ताको पूर्ण रक्षा गर्ने उहाँले दावी गर्नुभएको छ। विभिन्न पेसा व्यवसायमा आबद्ध नागरिकहरूलाई नातिन आग्रह गर्दै उहाँले पार्टीको बाचा पत्र अनुसार नै जनताको हक हितको रक्षाका लागि काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। साथै लामिछानेले प्राप्त ऐतिहासिक सफलतालाई उत्सव भन्दा पनि जिम्मेवारीका रूपमा लिएको बताउनु भएको छ। मतदातालाई धन्यवाद दिने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले कुनै पनि विजय र्याली र जुलुस नगर्ने घोषणा गर्नुभएको छ। चितवनका जनतालाई धन्यवाद दिँदै उहाँले अबको समय नाच्ने र गाउने भन्दा पनि काम गर्ने भएको बताउनु भएको छ। उहाँले आफ्ना नेता, कार्यकर्ता र शुभेच्छुकलाई उच्च राजनैतिक संस्कार देखाउन पर्ने निर्देशन दिनुभएको छ। जितको उन्मादमा विपक्षी दल वा फरक विचार राख्नेहरूलाई होच्याउने वा अपशब्द बोल्ने काम नगर्न उहाँले सचेत समेत गराउनु भएको छ। उहाँले रासपाका कुनै पनि सदस्यको गाली गलौजले पार्टीको शिर निहुरिने अवस्था आउन नदिन कार्यकर्तालाई सचेत गराउनु भएको छ। यो जित एउटा पार्टी वा चुनाव चिन्हको मात्र नभई सिङ्गो नेपाल र नेपाली जनताको भएको भन्दै उहाँले रासपाले जित्दा देशका कुनै पनि नागरिकले हारेको महसुस गर्न नपर्ने दावी समेत गर्नुभएको छ। कर्मचारी र प्रशासनलाई तर्साउने काम अब नहुने स्पष्ट पार्नु भएको छ। साथै उहाँले कानुन सबैका लागि बराबर हुने भन्दै रासपाका नेता कार्यकर्तालाई पनि आम नागरिक सरह नै नियम लागू हुने बताउनु भएको छ। आफूहरूले कसैसँग प्रतिशोध नलिने र पुराना व्यथितिहरूको हिसाब भने पक्कै लिने उहाँले बताउनु भएको छ। लामिछानेले आफ्ना शत्रु कुनै पनि राजनैतिक दल वा व्यक्ति वा नेता नभएको स्पष्ट पार्नुभयो। सरकारको नेतृत्वमा पुगेको भोलिपल्टै बत्तीको स्विच थिचे जस्तै सबै कुरा जादुमय ढङ्गले नबदलिने भए पनि सुशासनको डन्डा भने पहिलो घण्टामै चल्ने उहाँले बताउनु भएको छ। शहीदहरूले सुशासनकै लागि प्राण आहुति दिएको स्मरण गर्दै उहाँले सुशासनको जगमा उभिएर समृद्धिको बाटोमा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेत्री सोभिता गौतमले आफ्नो पार्टी नेतृत्व नेपाली जनताको युगौं युगदेखि समस्या समाधान हुने गरी काम गर्ने बताउनु भएको छ। चितवन निर्वाचन क्षेत्र नम्बर 3बाट भारी मतले प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए लगत्तै उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेत्री गौतमले आफ्नो पार्टीले अब सरकार बनाउने र मुलुक निर्माणको अभियानमा केन्द्रित भएर काम गर्ने समेत आश्वासन दिनुभयो। नेत्री गौतमले नेपाली जनताले आफ्नो पार्टीलाई विश्वास गरेर निर्वाचित गराएको उल्लेख गर्दै सोही विश्वासका आधारमा काम गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। त्यस अवसरमा नेत्री गौतमले निर्वाचनका क्रममा आफूलाई विजय गराउने आम मतदाताप्रति हार्दिक आभार समेत व्यक्त गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका प्रवक्ता मनिष झाले पार्टीका नेता कार्यकर्तालाई आवश्यकताभन्दा बढी उत्साहित नहुन आह्वान गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको मत परिणाम राजसभाको पक्षमा आइरहेका बेला प्रवक्ता झाले आवश्यकताभन्दा बढी उत्साहित नभई त्यसलाई देशको समस्या समाधान गर्ने जिम्मेवारीको रूपमा बुझेर अगाडि बढ्न सिंगो पार्टी पंक्तिलाई आह्वान गर्नुभएको छ। धनुषा निर्वाचन क्षेत्रमा 3बाट प्रतिनिधि सभा सदस्य पदमा भारी मतले निर्वाचित भए लगतै उहाँले सञ्चारकर्मीमाझ मतदाताले आफूहरूलाई विश्वास गरेकाले उनीहरूलाई निराश हुन नदिने गरी काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। प्रवक्ता झाले आफू र आफन्तका लागि नभई देशका लागि राजनीति गर्न आएकाले त्यसमा सुधार हुँदै जाने कुरामा शङ्का गरिरहनु नपर्ने समेत जिकिर गर्नुभएको छ। प्रवक्ता झाले राष्ट्रिय स्वतन्त्र पार्टीले नेता नभई सहजकर्ताको रूपमा जनताको सेवा गर्ने समेत स्पष्ट पार्नुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको प्रतिनिधि सभा निर्वाचन शान्तिपूर्ण र सफलतापूर्वक सम्पन्न भएको भन्दै नेपाली जनता र सरकारलाई बधाई दिनुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले निर्वाचनलाई व्यवस्थित र शान्तिपूर्ण ढंगले सम्पन्न गराएकोमा खुसी समेत व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री मोदीले नेपाली दिदीबहिनी र दाजुभाइहरूले आफ्नो लोकतान्त्रिक अधिकार उत्साहका साथ प्रयोग गरेको देख्दा आफूलाई खुसी लागेको बताउनु भएको छ। उहाँले यसलाई नेपालको लोकतान्त्रिक यात्राको ऐतिहासिक कोशीढुङ्गा भएको उल्लेख गर्नुभएको छ। साथै नयाँ सरकारसँग सहकार्य गर्न भारत प्रतिबद्ध रहेको पनि उहाँको भनाइरहेको छ। उहाँले लेख्नु भएको छ, घनिष्ठ मित्र र छिमेकीको रूपमा भारत साझा शान्ति, प्रगति र समृद्धिका लागि नेपालका जनता र नयाँ सरकारसँग नजिकबाट काम गर्न प्रतिबद्ध छ। मोदीले नेपालको लोकतान्त्रिक प्रक्रियाको प्रशंसा गर्दै आगामी दिनमा दुई देशबीचको सम्बन्ध अझ सुदृढ हुने विश्वास पनि व्यक्त गर्नुभएको छ। नेपालमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनबारे उत्तरी छिमेकी चीनले पनि प्रतिक्रिया दिएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले शुक्रबार बेजिङमा आयोजित नियमित पत्रकार सम्मेलनमा नेपालमा शान्तिपूर्ण र व्यवस्थित रूपमा निर्वाचन सम्पन्न भएकोमा बधाई दिनुभएको हो। पत्रकार सम्मेलनमा चीनको सरकारी टेलिभिजन ड्रागन टिभीले नेपालको प्रतिनिधि सभा निर्वाचनबारे प्रतिक्रिया मागेको थियो। जवाफमा माओ निङले चीनले नेपालले निर्धारित समयअनुसार प्रतिनिधि सभा निर्वाचन सम्पन्न गरेकोमा बधाई दिनुभएको छ। नेपालले आफ्नो राजनैतिक प्रक्रिया सहज रूपमा अगाडि बढाएको देख्दा खुसी लागेको पनि उल्लेख गरिएको छ। माओ निङले चीन र नेपाल परम्परागत रूपमा मैत्रीपूर्ण छिमेकी मुलुक रहेको बताउँदै दुवै देशको स्वतन्त्रता, सार्वभौमिकता र भौगोलिक अखण्डताको संरक्षणका प्रयासमा एक अर्कालाई समर्थन गर्दै आएको उल्लेख गर्नुभएको छ। उहाँले नेपालसँग मिलेर विकास र समृद्धिका लागि दीर्घकालीन मित्रतामा आधारित रणनीतिक सहकार्यलाई अझ अगाडि बढाउन चीन तयार रहेको पनि बताउनुभयो। जापान सरकारले नेपालमा मार्च 5 मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण र व्यवस्थित रूपमा सम्पन्न भएको भन्दै स्वागत गरेको छ। जापानी विदेश मामिला मन्त्रालयका प्रेस सचिव तोसी हिरोले एक विज्ञप्ति जारी गर्दै कुनै ठूलो अप्रिय घटना बिना मतदान सम्पन्न हुनलाई सकारात्मक उपलब्धि मानेको बताउनु भएको छ। नेपालको लोकतान्त्रिक प्रक्रियालाई बलियो बनाउन जापानले लामो समयदेखि सहयोग गर्दै आएको सन्दर्भमा यो निर्वाचनले थप उत्साह थपेको जापानको बुझाइरहेको छ। निर्वाचनको सूक्ष्म अवलोकनका लागि जापानले सङ्घीय उपपरराष्ट्र मन्त्री सिमाङ तोमोआङ्कीको नेतृत्वमा एक विशेष टोली नेपाल पठाएको थियो। उक्त टोलीले विभिन्न मतदान केन्द्रमा पुगेर स्थलगत अनुगमन गरेको थियो। जापानी पर्यवेक्षक टोलीको प्रारम्भिक निष्कर्ष अनुसार नेपालको निर्वाचन प्रक्रिया स्वतन्त्र, निष्पक्ष र पारदर्शी ढंगले सम्पन्न भएको छ। तोकिएका प्रक्रियाहरूलाई पालना गर्दै मतदाताले उत्साहजनक रूपमा आफ्नो मताधिकार प्रयोग गरेको जापानी टोलीले ठहर गरेको छ। नेपालमा लोकतन्त्रको सुदृढीकरणका लागि जापानले आगामी दिनमा पनि आफ्नो सहयोग र साथलाई निरन्तरता दिने प्रतिबद्धता जनाएको छ। निर्वाचनपछि सुरु हुने नयाँ राजनैतिक प्रक्रिया सहज रूपमा अगाडि बढ्ने र यसले मुलुकको समग्र विकासमा टेवा पुर्याउने जापानको अपेक्षा रहेको छ। दुई देशबीचको पुरानो र प्रगाढ सम्बन्धलाई ध्यानमा राख्दै जापानले नेपालको प्रजातान्त्रिक अभ्यासलाई थप परिष्कृत बनाउन सधैँ तत्पर रहने पनि स्पष्ट पारेको छ। मधेस प्रदेशलाई आफ्नो मुख्य आधारभूमि मान्दै आएका मधेसवादी दलहरू यसपटक प्रतिनिधि सभा निर्वाचनमा मधेसबाटै बढारिने निश्चित देखिएको छ। प्रदेशका 32वटै निर्वाचन क्षेत्रको प्रारम्भिक मत परिणाम आउँदै गर्दा मधेसवादी दलका शीर्ष नेताहरूले कसैले पनि चुनाव जित्ने अवस्था देखिएन। मतगणना जारी रहेका मधेसका धेरै क्षेत्रमा मधेसवादी दलका उम्मेद्वारहरू निकै पछि परिरहेका छन्। देशका अन्य स्थानमा जस्तै मधेसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै वर्चस्व रहेको छ। प्रारम्भिक नतिजा अनुसार मधेसमा निकै प्रभावशाली मानिने जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव नै सप्तरी 3 मा रासपाका उम्मेद्वार उमाकान्त चौधरी भन्दा निकै पछाडि पर्नु भएको छ। उहाँहरूबीचको मतान्तर बढ्दै गएको छ। त्यस्तै गरी जसपाका नेता शरद सिंह भण्डारी महोत्तरी 2, जनमत पार्टीका अध्यक्ष सीके राउत सप्तरी 2, उहाँका दाजु तथा जनमतका उपाध्यक्ष जयकान्त राउत सप्तरी 1 तथा राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतो समेत पराजयको संघारमा पुगिसक्नु भएको छ। सप्तरी 1मा जनमत पार्टीका जयकान्त राउत पाँचौं स्थानमा झर्नु भएको छ। प्रारम्भिक मत परिणाम अनुसार रासपाका पुष्पाकुमारी चौधरी पहिलो स्थानमा रहनु भएको छ भने नेपाली कंग्रेसका रामदेव शाह तेली दोस्रो स्थानमा रहनु भएको छ। त्यस्तै सप्तरी 2मा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत तेस्रो स्थानमा रहनु भएको छ।
महोत्तरी 2मा पञ्चायतकालदेखि नै निरन्तर मन्त्री बन्दै आउनुभएका शरदसिंह भण्डारी भारी मतान्तरले पछाडि पर्नु भएको छ। उहाँ दोस्रो स्थानमा भए पनि विशाल मतान्तरले गर्दा उहाँको पनि जितको सम्भावना सकिएको छ। उक्त क्षेत्रमा रासपाका उम्मेद्वार दीप कुमार शाहले अग्रता लिनुभएको छ। त्यस्तै गरी आफ्नै पार्टी गठन गरेर चुनावमा होमिनुभएका राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो पनि मतगणनामा निकै पछाडि पर्नु भएको छ। सर्लाही 2मा उहाँलाई रासपाका रविन कुमार महतोले पछाडि पार्नु भएको छ। सो क्षेत्रमा राजेन्द्र महतो चौथो स्थानमा रहनु भएको छ भने उहाँका पूर्व सहकर्मी महेन्द्र राय यादव दोस्रो स्थानमा रहनु भएको छ। यसअघि पनि राजेन्द्र महतो सोही क्षेत्रबाट पराजित हुनुभएको थियो। मधेसमा रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको प्रभावका कारण रासपाको पक्षमा जनलहर देखिएको छ, जसले लामो समयदेखि मधेसको राजनीतिमा प्रभाव राखिरहने मधेसवादी दलहरूको अस्तित्व नै सङ्कटमा परेको छ। चितवनको कालिका नगरपालिका 9मा अटो दुर्घटना भएको छ। दुर्घटनामा परी 4 जनाको मृत्यु भएको छ भने अन्य 1 जना घाइते भएका छन्। उपर दाङगढीबाट शक्तिखोरतर्फ जाँदै गरेको बाप्र 06 001 ह 0315 नम्बरको अटो आफै अनियन्त्रित भई नालीमा खस्दा 4 जनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। उक्त दुर्घटनामा अटो चालक राप्ती नगरपालिका 9 बस्ने 39 वर्षका पूर्णबहादुर विक, राप्ती नगरपालिका 8 की 56 वर्षीय विष्णुकुमारी तामाङ, राप्ती नगरपालिका 9 का 22 वर्षीय बिनी तामाङ र सोही ठाउँका 55 वर्षीय तिलक तामाङको उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा राप्ती 9 का 53 वर्षीय चिनी कुमारी गुरुङ घाइते भएकी छन्। उनको पुरानो मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति एवं तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले प्राप्त जनमतले मुलुकलाई नयाँ दिशातर्फ लैजाने प्रतिक्रिया दिनुभएको छ। प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि शनिबार कार्यकर्ता माझ संक्षिप्त सम्बोधन गर्दै उहाँले जनताले दिएको अभिमतलाई शिरोधार्य गरेर अगाडि बढ्ने र जनताको भरोसालाई टुट्न नदिने पनि बताउनु भएको छ। डाक्टर वाग्लेले भन्नुभयो, जिम्मेवारी ठुलो छ, तनहुँ आफ्नै ठाउँ भइहाल्यो, दुई पटक यहाँबाट विजय गराइदिइसक्नु भएको छ, यसको ठुलै महत्त्व छ, आशा छ भरोसालाई लत्याउने छैन, यहाँका जनताले शिर निहुर्याउनु नपर्ने गरी काम गर्नेछु, उहाँले प्रतिक्रिया दिनुभयो। लामो राजनीतिक अनुभव र नैतिकताको राजनीतिको नारासहित नेपाली कम्युनिस्ट पार्टीबाट चुनावी मैदानमा उत्राउनुभएका भीमबहादुर रावल यसपटक अछाम 1बाट पराजित हुनुभएको छ। 5 दशकभन्दा बढी समय राष्ट्रिय राजनीतिमा सक्रिय रहनुभएका रावलका लागि यो निर्वाचन केवल संसदको पद प्रतिस्पर्धा मात्र नभई नयाँ दलमा आफ्नो राजनैतिक अस्तित्व प्रमाणित गर्ने परीक्षा पनि थियो। तर दलीय शक्ति सन्तुलन र सङ्गठनात्मक कमजोरीका कारण उहाँको पुनरागमन प्रयास सफल हुन सकेन। उहाँ 526 मतको अन्तरमा कङ्ग्रेसका भरतबहादुर सुवारसँग पराजित हुनुभयो। सुवारले 10,759 मत ल्याउँदा रावलले 10,223 मत ल्याउनुभयो। 2013 साउन 4 गते अछामको साफेबगर नगरपालिका 6 कालाआममा जन्मिनुभएका रावल नेपाली राजनीतिका परिचित बौद्धिक नेतामध्ये एकमा पर्नुहुन्छ। 2030 सालदेखि प्रगतिशील विद्यार्थी आन्दोलनबाट राजनीति सुरु गर्नुभएका उहाँले राजनीति शास्त्रमा विद्यावारिधि र कानुनमा स्नातक अध्ययन गर्नुभएको छ। विद्यार्थी आन्दोलनका क्रममा उहाँ पटक पटक गिरफ्तार पनि भएर जेल जीवन समेत बिताइसक्नु भएको छ। विद्यार्थी राजनीतिबाट अगाडि बढ्दै गर्दा उहाँले वामपन्थी आन्दोलनमा सक्रिय भूमिका खेल्नुभयो। अनेरा सोभि एकताको पाँचौंका संस्थापक नेतामध्ये एक रहनुभएका रावल 2036 सालमा संगठनको केन्द्रीय सचिवालय सदस्य र विदेश विभाग प्रमुख बन्नुभएको थियो। पछि नेकपा माले हुँदै एमालेको संगठन निर्माणमा उहाँले लामो समयसम्म काम गर्नुभयो। एमालेभित्र उहाँको राजनीतिक उचाइ क्रमशः बढ्दै गएको थियो। 2054 र 2059 सालमा पार्टीको केन्द्रीय कमिटी सदस्य बन्नुभएका उहाँ 2071 सालको महाधिवेशनबाट सर्वाधिक मतसहित एमाले उपाध्यक्ष निर्वाचित हुनुभएको थियो। उहाँले सेती अञ्चल इन्चार्ज, विदेश विभाग प्रमुख तथा विभिन्न संगठनात्मक जिम्मेवारी समेत सम्हाल्नुभयो। सरकारी जिम्मेवारीमा पनि राहुल अनुभवी नेता मानिनुहुन्छ। 2051 सालमा अछाम 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएपछि उहाँले पर्यटन, संस्कृति तथा नागरिक उड्डयन राज्य मन्त्री र उद्योग मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभयो। पछि 2066देखि 2068 सालसम्म गृहमन्त्री र 2072देखि 2073मा उपप्रधान तथा रक्षा मन्त्रीको भूमिकामा उहाँले काम गर्नुभएको छ। संविधान निर्माण र शान्ति प्रक्रियामा पनि उहाँ सक्रिय रहनुभएको थियो। माओवादी लडाकु समायोजन तथा पुनर्स्थापना सम्बन्धी विशेष समितिमा रहेर उहाँले वार्ता प्रक्रियामा ठूलो भूमिका खेल्नु भएको थियो। 2074 सालको आम निर्वाचनमा पनि अछाम 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएर संसदमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा सक्रिय रहेर काम गर्नुभयो। तर पछिल्ला वर्षहरूमा एमाले नेतृत्वसँग उहाँको सम्बन्ध चिसियो। 2079को निर्वाचनमा अछाम 1बाट सर्वसहमत सिफारिस हुँदा पनि पार्टी अध्यक्ष ओली नेतृत्वले उहाँलाई टिकट नदिएपछि विवाद चर्कियो। अन्तत उहाँ पार्टीबाट निष्कासनमा पर्नुभयो। निष्कासनपछि रावलले मातृभूमि जागरण अभियान चलाउँदै देशव्यापी अभियान सुरु गर्नुभयो। त्यसपछि 2082 सालमा उहाँ नयाँ दल नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएर अछाम 1 उम्मेद्वार बन्नुभएको हो। उक्त क्षेत्रमा एमाले, कंग्रेस लगायत प्रमुख दलका बलिया उम्मेद्वारहरू मैदानमा थिए। एमालेबाट दीपक बहादुर साउद, कंग्रेसबाट भरत कुमार सुवार र राष्ट्रिय स्वतन्त्र पार्टीबाट ओम प्रकाश राहुल र राप्रपाबाट लोकेन्द्र बहादुर शाह प्रतिस्पर्धामा थिए। लामो समय एमाले मार्फत बनेको संगठन र मताधार यसपटक राहुलसँग नआउँदा उहाँले चुनाव जित्न सक्नु भएन। यसरी 5 दशक लामो राजनैतिक यात्रापछि नयाँ दलबाट पुनरागमन गर्ने प्रयासमा रहनुभएका राहुलको यो चुनाव अन्तत सफल भएन। जेनजी आन्दोलनमा भएको दमन र भोलिपल्टको विध्वंसबारे जाँचबुझ गर्न गठन भएको जाँचबुझ आयोगले आज प्रतिवेदन बुझाउने तयारी गरेको छ। प्रतिवेदनलाई अन्तिम रूप दिन आयोगका पदाधिकारीहरू सिंहदरबारमा बैठक बसेका थिए। प्रतिवेदन लेखनका क्रममा भएका केही त्रुटि वा कमजोरी छन् कि भनेर रुजु गर्ने काम गरिरहेका छौँ, आयोगका एक पदाधिकारीले अनलाइन खबरसँग भनेका छन्। अनुसन्धानका क्रममा सङ्कलन भएका प्रमाण र दस्तावेजहरूलाई वर्गीकरण गरेर आयोगको सचिवालयले सिलबन्दी गर्ने काम गरिरहेको छ। ती कागजात पनि आयोगले प्रधानमन्त्रीलाई बुझाउनेछ। गत 23 भदौमा जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग गठन भएको थियो। आयोगका पूर्व एआइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर भण्डारी त्यसका सदस्य रहनु भएको छ। जनआन्दोलनपछि सक्रिय राजनीति गर्दै लामो समय संसदीय राजनीतिमा प्रभाव जमाउनुभएका नेपाली कंग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा यसपटक प्रतिनिधि सभा निर्वाचन मैदानमा नउत्रिँदा डडेलधुरामा कंग्रेसको पुरानो राजनैतिक विरासत भत्किएको छ। कंग्रेसको विशेष महाधिवेशनपछि देउवा सभापतिबाट मात्रै बर्खास्त हुनु भएन। उहाँले अन्तिम पटक निर्वाचन लड्ने बताएको तयारी पनि रोकियो। निर्वाचन लड्ने इच्छा हुँदाहुँदै पनि पार्टी नेतृत्वबाट टिकट नपाएपछि देउवाको बहिर्गमनसँगै डडेलधुरामा कंग्रेसको गढ पनि भत्किएको विश्लेषण गरिएको छ। 2048 सालदेखि लगातार अपराजित रहँदै आउनुभएका देउवाले यसपटक चुनाव नलड्दा कंग्रेसले आफ्नै परम्परागत क्षेत्र पनि जोगाउन सकेन। डडेलधुराबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर ताराप्रसाद जोशी 7010 मतान्तरले विजयी हुनुभयो। उहाँले 19,131 मत प्राप्त गर्दा नेपाली कंग्रेसका उम्मेद्वार नयनसिंह महरले 12,121 मत मात्रै प्राप्त गर्नुभयो। नेकपाका उम्मेद्वार मानसिंह मालले 6,834 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका चक्र स्नेहीले 3,026 मत प्राप्त गर्नुभयो। 2074 सालमा एमालेबाट प्रदेश सभामा लड्नुभएका डाक्टर जोशी एमाले माओवादीको गठबन्धन हुँदा पनि पराजित हुनुभएको थियो। 2079 सालमा स्वतन्त्र उठेर प्रदेश सभामा विजयी हुनुभएका उहाँ आफ्नो कार्यकाल बाँकी रहँदै राजीनामा दिएर यसपटक राजसभाबाट प्रतिनिधि सभामा उम्मेद्वार बन्नुभएको थियो। कंग्रेसको विवाद र राजसभाको क्रेज र आफ्नो योजनाले उहाँलाई परम्परागत गढ भत्काउन सकस भएन। देउवाले 2048 सालमा झण्डै 24,500 मतसहित डडेलधुराबाट पहिलो पटक जित हासिल गर्नुभएको थियो। त्यसपछि 2051 सालमा करिब 20,000 मत ल्याएर पुनः निर्वाचित हुनुभएको थियो भने 2056 सालमा 28,000 मत प्राप्त गर्नुभएको थियो। त्यसपछि पुनः उहाँले चुनाव जित्दै आफ्नो प्रभाव कायम राख्नुभयो। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा देउवा झण्डै 28,000को फराकिलो मतान्तरसहित निर्वाचित हुनुभएको थियो भने 2079 सालमा पनि 25,534 मत प्राप्त गर्दै विजयी हुनुभएको थियो। 2048 सालदेखि डडेलधुरामा देउवाले निरन्तर जित निकाल्दै कंग्रेसको राजनैतिक विरासत जोगाइराख्नु भएको थियो। तर यसपटक उहाँ मैदानमा नउत्रिँदा कंग्रेस दोस्रो स्थानमा सीमित भएको छ र डडेलधुरामा नयाँ राजनैतिक समीकरण देखिएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो पराजयको पछाडि ठूलो राजनैतिक दलहरूले अस्वाभाविक सेटिङ र मोर्चाबन्दी भएको दावी गर्नुभएको छ। कुलमान काठमाडौँ क्षेत्र नम्बर 3 बाट चुनाव उठ्नु भएको थियो। उक्त क्षेत्रमा लोकप्रिय भनेर चर्चा भएका उहाँ राजसभाका राजुनाथ पाण्डेसँग पराजित हुनुभएको थियो। पाण्डेले 18,757 मत ल्याउँदा घिसिङले 11,171 मत मात्रै प्राप्त गर्नुभयो। नेपाल प्रेससँगको छोटो कुराकानीमा घिसिङले निर्वाचनको अन्तिम समयमा नेपाली कंग्रेस र नेकपा एमाले मिलेर आफू विरुद्ध ठूलो षड्यन्त्र बुनेको र पैसाको व्यापक चलखेल गरेको पनि आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, यसपालि कंग्रेस र एमाले मिलेर सिद्ध्याए। देशमा पैसाको यस्तो चलखेल भयो कि कल्पना नै गर्न सकिँदैन। मलाई हराउन पुराना दलहरूले अस्वाभाविक लगानी गरेका थिए। रोक्नका लागि केवल स्थानीय शक्ति मात्र नभई राष्ट्रिय र केही अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू समेत प्रत्यक्ष रूपमा सक्रिय रहेका थिए। सबै त्यही खनिएका थिए। यति ठूलो घेराबन्दी हुँदाहुँदै पनि जनताले दिएको अभिमतलाई सम्मान गर्छु। पराजयलाई लोकतान्त्रिक पद्धतिको रूपमा स्वीकार गरेको छु। विजयी उम्मेद्वारलाई शुभकामना दिँदै देश निर्माणको काम अगाडि बढोस् भन्ने कामना उहाँले गर्नुभएको छ। निर्वाचनको परिणाम सोचे जस्तो नआउनु र आफ्नो उपविजेता हुनुमा राजसभासँग चुनावी एकता गर्नु र छुट्टिनु पनि अर्को प्रमुख कारण रहेको घिसिङको बुझाइरहेको छ। राजसभासँग मिल्दा फाइदाभन्दा बढी क्षति बेहोर्नु परेको उहाँको स्वीकार उक्ति छ। अब उज्यालो नेपाल पार्टीलाई नै निरन्तर अगाडि बढाउँछौँ, घिसिङले भन्नुभयो। चुनावमा पराजित भए पनि आफू विचलित नभएको उहाँको तर्क रहेको छ। सीमित व्यक्तिको स्वार्थ र शक्तिको दुरुपयोगले गर्दा जनताको आशामाथि प्रहार भएको तर उज्यालो नेपाल बनाउने संकल्प भने जारी रहेको उहाँको तर्क रहेको छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले रौतहट जिल्लाको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को परिणाम आफू अनुकूल हुन नसकेपछि जनताको निर्णयलाई सम्मान गर्ने प्रतिक्रिया दिनुभएको छ। फेसबुक मार्फत प्रतिक्रिया दिँदै नेपालले यसपटकको निर्वाचन परिणाम आफ्नो पक्षमा नआए पनि लोकतन्त्रमा जनताको निर्णय नै सर्वोपरि हुने विश्वासका साथ उक्त परिणामलाई सम्मानपूर्वक स्वीकार गरेको बताउनु भएको छ। उहाँले उक्त निर्वाचनमा विजयी भएका राजेश चौधरीलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना समेत व्यक्त गर्नुभयो। साथै तारा चिन्हमा मतदान गरी आफूमाथि विश्वास व्यक्त गर्ने सम्पूर्ण मतदाता दाजुभाइ तथा दिदीबहिनी र चुनावी अभियानमा दिनरात खटिएका पार्टीका नेता कार्यकर्ताप्रति उहाँले कृतज्ञता व्यक्त गर्नुभएको छ। राजनीतिमा हार जित स्वाभाविक प्रक्रिया भएको उल्लेख गर्दै नेपालले मतले हार जित भए पनि जनताको सेवा गर्ने आफ्नो प्रतिबद्धता कहिले हार नमान्ने प्रतिक्रिया दिनुभएको छ। अब आफ्नो भूमिका रचनात्मक प्रतिपक्षको हुने उहाँले स्पष्ट पार्नुभयो। उहाँले जनताको शिक्षा, स्वास्थ्य र रोजगारीको अधिकार सुनिश्चित गर्न, भ्रष्टाचारको अन्त्य तथा सुशासन कायम गर्दै सुसंस्कृति तथा समृद्ध समाज निर्माणका लागि निरन्तर आवाज उठाइरहने पनि बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बहुमतको सरकार बनाउने पक्का पक्की देखिएको छ। रासपाले प्रधानमन्त्रीको रूपमा वरिष्ठ नेता बालेन शाहलाई अगाडि सारेको छ। झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई ठूलो मतान्तरले उहाँले पराजित गरिसक्नु भएको छ। समानुपातिकतर्फ पनि मतगणना भइरहँदा रासपाले अरूभन्दा धेरै नै मत ल्याउने देखिएको छ। एकल बहुमत सरकार बनाउने निश्चित भइरहँदा रासपाका सभापति रवि लामिछानेले शनिबार चितवनमा बोल्दै पार्टीले अगाडि सारेका बाचा पत्र पूरा गर्ने बताउनु भएको छ। बाचा पत्र हेरेर हामीलाई भोट दिएका हुन्। हामीले जे जे बाचा पत्रमा भनेका छौँ प्रतिबद्धताका साथ पूरा गर्न सुरु गर्छौँ, उहाँले भन्नुभयो। सममित भएर सम्हालेर सबैलाई सम्मान गर्दै नमात्तिकन नआत्तिकन हामी काम गर्छौँ, सबैलाई निर्धक्क हुन अनुरोध गर्दछु। रासपाले फागुन 7 गते बाचापत्र सार्वजनिक गरेको थियो। रासपाले 5 वर्षको सरकार बनाएर 100वटा काम गर्ने बाचापत्रमा उल्लेख गरेको छ। यो सँगसँगै रासपाले निर्वाचन क्षेत्रलाई लक्षित गरी छुट्टा छुट्टै प्रतिबद्धता पनि जनाएको थियो। रासपाले आफ्नो बाचापत्रमा संविधान संशोधन गर्ने विषयमा बहसपत्र तयार गर्ने उल्लेख गरेको छ। यो बहसपत्र 3 महिनाभित्र तयार पार्ने बाचा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रारम्भिक छलफलका लागि पेश हुने विषयमा निम्न अवधारणा न्यूनतम पर्नेछन् भन्ने पनि उल्लेख गरिएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक संसद, सांसद मन्त्री नहुने व्यवस्था, गैरदलीय राजनीतिक, गैरदलीय स्थानीय सरकार र सुधारिएको प्रादेशिक स्वरूप बाचापत्रमा उल्लेख गरिएको छ। रासपाले दलित तथा पिछडिएका समुदायहरूमाथि भएका जातीय विभेद, अन्याय र बहिष्करणप्रति नेपाल राज्यको तर्फबाट औपचारिक रूपमा क्षमा याचना गर्ने बाचा पनि गरेको छ। त्यस्तै संरचनात्मक विभेदको अन्त्यका लागि अझ ठोस कानुनी, नीतिगत र संस्थागत सुधार अगाडि बढाउने पनि पहिलो बाचापत्रको रूपमा अगाडि सारिएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको छानबिन गर्न बनेको जाँचबुझ आयोगलाई कार्यान्वयन गर्ने बाचा गरेको छ। भ्रष्टाचार नियन्त्रण र सुशासनसँग सम्बन्धित सुधारका कामहरूलाई पनि रासपाले विभिन्न बुँदामा अगाडि सारेको छ। रासपाले 2046 सालदेखि महत्त्वपूर्ण सार्वजनिक पदमा आसीन व्यक्तिहरूको सम्पत्ति पारदर्शी र कानुन प्रक्रिया अनुसार छानबिन गर्ने बाचा गरेको छ। अवैध रूपमा आर्जित प्रमाणित सम्पत्ति जफत तथा राष्ट्रियकरण गर्न स्पष्ट कार्यविधि तयार गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्ने बाचा गरेको छ। कुनै पनि प्रकारको भातृ संगठन निर्माण नगर्ने पनि रासपाले प्रतिबद्धता जनाएको छ। कुनै पनि प्रकारका भातृ संगठन निर्माण नगर्ने स्पष्ट प्रतिबद्धता व्यक्त गर्दछौँ। जनताले तिरेको करबाट तलब भत्ता लिएर राज्यका निकायहरूका विभिन्न ओहदामा बसेर राज्य र संविधानप्रति नभई आफ्नो मातृ राजनीतिक दलप्रति निष्ठा राख्दै काम गर्नु राष्ट्रप्रति अनैतिक र दण्डनीय कृत्य हो भन्ने हाम्रो स्पष्ट मान्यता छ, रासपाले भनेको छ। सरकारमा आउने बित्तिकै कर्मचारी तन्त्र, शिक्षण सेवा, प्राध्यापक, सुरक्षा निकाय, अदालत तथा संवैधानिक अङ्गहरू लगायत राज्यको सेवा सुविधा उपयोग गर्ने सबैको दलीय आबद्धता अन्त्य गर्ने आवश्यक कानुन र संस्थागत व्यवस्था कार्यान्वयन गर्ने बताएको छ। त्यस्तै संवैधानिक अङ्गसँग सम्बन्धित कानुनहरू समेतलाई संशोधन गर्ने र सुशासन सुदृढ गर्ने उल्लेख छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048, संवैधानिक परिषद ऐन 2066 र न्याय परिषद ऐन 2073लाई संस्थागत क्षमता, क्षेत्राधिकार, नियुक्ति प्रक्रिया, कर्मचारी छनौट लगायतमा संशोधन गरी स्वतन्त्र, सक्षम र उत्तरदायी संवैधानिक निकायहरूको संस्थागत सुशासन सुदृढ गर्नेछौँ, बाचापत्रमा उल्लेख गरिएको छ। मन्त्री परिषदले गर्ने नीतिगत निर्णयको स्पष्ट परिभाषा गर्ने पनि उल्लेख छ। त्यस्तै सङ्घीय मन्त्रालयको संख्या 18बाट सीमित गरी उही मन्त्री र विशेषज्ञतामा आधारित कर्मचारी प्रशासकको नयाँ मानक स्थापित गर्ने बाचा पनि गरेको छ। प्रधानमन्त्रीको कार्यकाललाई प्रशासनिक निकाय मात्र नभई अन्तर मन्त्रालय समन्वय, जलवायु परिवर्तन र ठूला आयोजनाहरूको प्रत्यक्ष अनुगमन गर्ने नतिजा केन्द्रका रूपमा रूपान्तरण गर्ने पनि भनेको छ। झापा निर्वाचन क्षेत्र नम्बर 3बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रकाश पाठक विजयी हुनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनलाई 21,000 बढी मतान्तरले पछाडि पार्दै पाठक विजयी हुनुभएको हो। पाठकले 38,674 र लिङ्गदेनले 17,294 मत प्राप्त गर्नुभएको छ। नेपाली कङ्ग्रेसका राजेन्द्र कुमार घिमिरेले 8,179, नेकपा एमालेका हरिबहादुर राजवंशीले 7,492 मत प्राप्त गर्नुभयो।
नवलपरासी 2बाट प्रतिनिधि सभा निर्वाचनमा 26 वर्षीय जेनजी युवा मनिष खनाल भारी मतका साथ विजय हुनुभएको छ। उक्त क्षेत्रमा 2074देखि नेकपा एमाले र नेपाली कंग्रेसबीच आलोपालो चलिरहेको थियो। सो क्रमलाई खनालले भत्काइदिनु भएको छ। चुनाव जितेपछि खनालले जेनजी विद्रोहको मागलाई स्थापित गर्ने बाचा गर्नुभयो। मितिबाट विधि र विधिबाट समृद्धि भन्ने मेरो बटम लाइनलाई लिएर अगाडि बढ्ने तयारी गरिरहेको छु। म जेनजी विद्रोहको मागलाई स्थापित गर्ने गरेर 5 वर्ष काम गर्ने प्रतिबद्धता जनाउँछु, खनाल भन्नुहुन्छ। खनालले 41,347 मत प्राप्त गर्नुभयो। एमालेका तिलक महतले 15,755 मत पाउँदा कंग्रेसका ओमबहादुर घरतीले 14,713 मत ल्याउनु भएको छ। खनालले 25,592 मतको फराकिलो अन्तरले विजयी हुनुभयो। 2074को निर्वाचनमा उक्त क्षेत्रबाट नेकपा एमालेका तिलक महत चुनिनु भएको थियो भने 2079मा कंग्रेसका विष्णुकुमार कार्की निर्वाचित हुनुभएको थियो। अधिवक्ता समेत रहनुभएका खनाल भदौ 23मा भएको जेनजी आन्दोलनमा पनि सक्रिय रूपमा सहभागी हुनुभएको थियो। उहाँ नेपाल जेनजी फ्रन्ट रक्षा बम समूहका संवाद समिति संयोजक हुनुहुन्छ। अधिवक्ता भएका कारण मनिषले सरकार र जेनजी बीच भएको सम्झौताको मस्यौदा तयार पार्नमा मुख्य भूमिका खेल्नु भएको थियो। उक्त सम्झौता गर्दै गर्दा त्यसको अपनत्व अन्य राजनैतिक दलहरूले पनि लिनुपर्छ भन्ने उहाँको राय थियो। त्यही भएर दलहरूसँग पनि सम्झौता गरिनुपर्ने प्रस्ताव उहाँले राख्नु भएको थियो, तर त्यसो हुन सकेन। सरकार र जेनजी बीच मात्र सम्झौता भयो। उक्त सम्झौता कागजमा मात्र सीमित हुन नदिन पनि जेनजी नै सदनमा पुग्नुपर्ने उहाँको तर्क थियो। सोही अनुसार खनाल अब सदनमा पुग्नु भएको छ। कम उमेर र राजनीतिमा नयाँ भए तापनि पूर्व सांसद असीम शाहको स्वकीय सचिवको रूपमा काम गरेको हुनाले आफूलाई केही हदसम्म संसदीय अनुभव रहेको उहाँको भनाइरहेको छ। नवलपुर मध्यबिन्दु नगरपालिका 6 का खनाल भदौ 23को जेनजी आन्दोलनपछि चर्चामा आउनु भएको थियो। उहाँ सरकारसँगको विभिन्न चरणमा भएका छलफलमा समेत संलग्न हुनुभएको थियो। सानै उमेरदेखि राजनैतिक विषयमा चासो राख्ने खनाल 20 वर्षको हुँदा विवेकशील नेपाली दलको केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको थियो। खनाल गत 2 वर्षदेखि वकालत गर्दै पनि आइरहनु भएको थियो। कानुन र समाजलाई राम्रोसँग बुझ्ने युवा सदनमा पुग्दा देशको हालत अहिलेको जस्तो नहुने उहाँको भनाइ छ। नेकपा एमालेका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले चुनावमा रासपाको लहर आएको बारे समीक्षा गरेर अगाडि बढ्नुपर्ने प्रतिक्रिया दिनुभएको छ। लमजुङमा भारी मतान्तरले पराजित भएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै चुनावी परिणामलाई स्वीकारेर अगाडि बढ्नुको विकल्प नभएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, कंग्रेस र एमालेको भन्दा मान्छे भेटिँदैन, तर अत्यन्तै धेरै व्यापक लहर आयो। अब त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। त्यो लहर किन आयो, पुराना पार्टीहरू विरुद्धमा भन्ने कुरा हामी समीक्षा गर्छौँ। सायद हामीले केही दिनमा यी कुराहरूमा आफ्नो आत्मसमीक्षा गर्नुपर्ने हुन्छ। उहाँले अब आफ्नो कार्यशैली सच्याउनु पर्ने पनि बताउनु भएको छ। उहाँले थप्नुभयो, नीतिगत केही केही सुधार र संशोधनका कुराहरू छन्। जे होस् पार्टी अब बदलिएर सचिएर अगाडि बढ्नुपर्छ भन्ने यो निर्वाचनले हामीलाई सिकाएको छ। उहाँले यो निर्वाचनबाट राष्ट्र, देश र नेपालीले नजितेको तर्क गर्नुभयो। उहाँले भन्नुभयो, सुशासन, राष्ट्रियता, लोकतन्त्र, संघीयताको कुनै एजेन्डामाथि कसैसँग छलफल नै भएको देखिएन। नयाँ भएपछि पुग्यो, त्यस कारणले गर्दा यो निर्वाचनले अब पछिल्ला दिनमा केही न केही समस्या निम्त्याउँछ, उहाँको तर्क रहेको छ। राष्ट्रिय सहमतिको आधारमा बाहेक कुनै कुरामा बल जबरजस्ती गर्न खोजे मुलुकमा फेरि अर्को द्वन्द्व सुरु हुने उहाँको तर्क रहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा प्रत्यक्षतर्फ निर्वाचन लड्नुभएका एमाले अध्यक्ष केपी शर्मा ओली सहित 10 पदाधिकारी आगामी 5 वर्ष संसदको कार्यकालमा संसद बाहिर हुने निश्चित भएको छ। एमालेका 19 पदाधिकारी मध्ये अध्यक्ष केपी शर्मा ओली सहित 11 जना पदाधिकारी प्रत्यक्षतर्फ चुनाव लडेका थिए। अध्यक्ष ओली झापा 5, उपाध्यक्ष विष्णु पौडेल रूपन्देही 2, पृथ्वी सुब्बा गुरुङ लमजुङ र गोकर्ण विष्ट गुल्मी 2बाट निर्वाचन लडेका थिए। त्यस्तै महासचिव शङ्कर पोखरेल दाङ 2, उपमहासचिवहरू रघुवीर महासेठ धनुषा 4 र लेखराज भट्ट कैलाली 4बाट चुनाव लडेका थिए भने सचिवहरू महेश बस्नेत भक्तपुर 2, शेरधन राई भोजपुर, राजन भट्टराई काठमाडौँ 4 र भानुभक्त ढकाल तेह्रथुमबाट चुनाव लडेका थिए। उपाध्यक्ष रामबहादुर थापा बादल समानुपातिक सूचीमा रहनु भएको छ भने अर्का उपाध्यक्ष रघुजी पन्त कुनै पनि निर्वाचनमा सहभागी हुनु भएन। त्यस्तै सचिव पदमा अर्याल समानुपातिक सूचीमा रहँदा एमलाल कणेल कर्णालीका मुख्यमन्त्री रहनु भएको छ भने छविलाल विश्वकर्मा, खगराज अधिकारी निर्वाचनमा सहभागी हुनु भएन। अर्का सचिव हिक्मत कार्की कोशीका मुख्यमन्त्री रहेकाले चुनाव लड्नु भएन। प्रत्यक्ष निर्वाचन लडेका पदाधिकारी मध्ये अध्यक्ष केपी शर्मा ओली झापा 5मा रासपाका वरिष्ठ नेता बालेन्द्र शाहसँग ठूलो मतान्तरले पराजित भइसक्नु भएको छ। उपाध्यक्ष विष्णु पौडेल निर्वाचन लडेको रूपन्देही क्षेत्र रूपन्देही 5को चुनावी नतिजा आइसकेको छ। पौडेललाई रासपाकै सुलभ खरेलले पराजित गर्नुभएको छ। त्यस्तै गोकर्ण विष्ट चुनाव लडेको गुल्मी 2को अन्तिम परिणाम सार्वजनिक भइसकेको छ। विष्ट पनि रासपाका गोविन्द पन्थीसँग पराजित हुनुभयो। अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ निर्वाचन लडेको लमजुङमा पनि अन्तिम नतिजा सार्वजनिक भइसकेको छ। त्यस्तै गरी दाङ 2मा निर्वाचन लड्नुभएका महासचिव शङ्कर पोखरेल रासपाका विपिन आचार्यसँग पराजित हुनुभयो।
उपमहासचिव लेखराज भट्टको क्षेत्र कैलाली 4मा मतगणना जारी रहे पनि उहाँ पनि निकै पछाडि पर्नु भएको छ। उहाँले लिड गर्ने सम्भावना खसेको मतको हिसाबले टरिसकेको छ। उपमहासचिव योगेश भट्टराई यो पटक निर्वाचनमा सहभागी हुनु भएन, तर अर्का उपमहासचिव रघुवीर महासेठ धनुषामा निर्वाचन लडे पनि राजसभाका राजकिशोर महतोसँग पराजित भइसक्नु भएको छ। काठमाडौँ 4मा सचिव राजन भट्टराई, भक्तपुर 2मा महेश बस्नेत र तेह्रथुमबाट भानुभक्त ढकाल पराजित भइसक्नु भएको छ। सचिव शेरधन राई निर्वाचन लडेको जिल्ला भोजपुरको मतगणना जारी छ। पूर्व मुख्यमन्त्री रहनुभएका राई पनि निर्वाचित हुने सम्भावना टरिसकेको छ। भोजपुरमा हर्क राई नेतृत्वको श्रम संस्कृति र नेपाली कम्युनिस्ट पार्टीका अजम्बर राई काङबाङ बीच प्रतिस्पर्धा हुने देखिएको छ। यो समाचार तयार पार्दासम्म एमालेका शेरधन राई तेस्रो स्थानमा रहनु भएको छ। कथम कदाचित राई पनि निर्वाचित हुन नसकेमा एमालेबाट प्रत्यक्ष निर्वाचित लडेका 11 जना पदाधिकारी आगामी संसदको 5 वर्षीय कार्यकालमा बाहिर बस्ने निश्चित रहेको छ। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले आफ्नो देशविरुद्ध छिमेकी भूमिबाट प्रहार रोकिने हो भने इरानले छिमेकीहरूलाई आक्रमण नगर्ने बताएका छन्। गत साता छिमेकी देशहरूमा गरिएका आक्रमणप्रति उनले माफी पनि मागेका छन्। आक्रमणमा परेका छिमेकी देशहरूसँग माफी माग्न आवश्यक भएको म ठान्छु, राष्ट्रपति पेजेस्कियानले भनेका छन्। हामी छिमेकी देशहरूमा आक्रमण गर्न चाहन्नौ। उनले शान्ति स्थापना गर्न क्षेत्रीय सहयोगको आह्वान पनि गरेका छन्। सरकारी टेलिभिजनबाट सम्बोधन गर्दै राष्ट्रपति पेजेस्कियानले इरानले प्रतिरोध गर्ने भन्दै इरानी जनतालाई घुँडा टेकाउने दुश्मनको इच्छा पूरा नहुने बताएका छन्। आफ्ना सशस्त्र फौजलाई नेतृत्वले आइन्दा पहिले प्रहार नभएको खण्डमा छिमेकी देशहरूलाई आक्रमण नगर्न आदेश दिएको पनि उनी बताउँछन्। यो घडीको दुरुपयोग गरेर इरानमाथि आक्रमण गर्ने बारे सोचिरहेकाहरू साम्राज्यवादको कठपुतली बन्न हुँदैन, उनले भनेका छन्। राष्ट्रपति पेजेस्कियानले बोल्नुभन्दा केही समय अगाडि साउदी अरेबियाको रक्षा मन्त्रालयले अमेरिकी सैनिकहरू रहेको एउटा हवाई अखडा लक्षित गरी इरानी क्षेप्यास्त्रको प्रतिरोध गरिएको जनाएको छ। दुबई र बहराइनमा पनि केही विस्फोटनहरू भएका विवरणहरू आएका थिए। संयुक्त अरब इमिरेट्सले शनिबार बिहान त्यहाँ आक्रमण भएको जनाएको छ। दुबई अन्तर्राष्ट्रिय विमानस्थल प्रभावित भएका विवरणहरूलाई त्यहाँको सरकारी सञ्चार कार्यालयले अस्वीकार गरेको छ। दुबईमा शनिबारबाट उडानहरूको आवतजावत सुरु भएका भन्ने बारे भिन्न भिन्न विवरणहरू आइरहेका छन्। दुबई अन्तर्राष्ट्रिय विमानस्थलले केही समय अगाडि उडानहरू आंशिक रूपमा भएको जनाएको थियो। कतारको रक्षा मन्त्रालयले उसको सेनाले एक क्षेप्यास्त्र हमलाको प्रतिरोध गरेको बताएको छ। इजरायलको भारी बमबारीका माझ इरानको राजधानी तेहरानमा मानिसहरूले बीबीसीसँग कुराकानी गर्दै उनीहरूले लगातार दोस्रो काली राख्दो रात भोगेको बताएका छन्। म राति 2 बजे विस्फोटनका आवाजहरू सुनेर बिउजिएँ। यो लगातार दोस्रो काली राख्दो रात थियो, 40 वर्ष हाराहारी उमेरका तेहरानका एक महिलाले बताइन्। इन्टरनेट अवरोधका कारण इरानभित्र सम्पर्क गर्न निकै गाह्रो छ, तापनि कतिपयले केही समय इन्टरनेटहरू चलाइरहेका छन्। स्थानीय समय करिब 5 बजे बिहान तेहरानका 20 वर्षीय एकजना युवकले भने, म अझै सुत्न सकेको छैन। आज राति 3ले तेहरानमा व्यापक बमबारी गरे। इरानको सरकारी टेलिभिजनले देशकै सबैभन्दा व्यस्त मेहराबाद विमानस्थलमा ठूला विस्फोटनहरू भएको जनाएको छ। प्रत्यक्षदर्शीहरूका अनुसार ट्रामक विमानहरू जलिरहेका छन् तथा टर्मिनलहरूमाथि बाक्लो धुवाँ देखिन्थ्यो। इजरायलले इरानी सत्ताका पूर्वाधारहरूमा निशाना साधिएको बताएको छ। इरानी रेड क्रसले हालसम्म 1300 भन्दा धेरै मानिसहरू मारिएको बताएको छ। शनिबार इजरायली सेनाले तेहरान तथा इस्फहानमा ताजा हमला थालिएको जनाएको थियो। यसैबीच जेरुसलम र तेल अभिभमा हवाई हमला भएका साइरनहरू बजेका छन्। इरानले त्यहाँ प्रहार गरेका अधिकांश क्षेप्यास्त्र तथा ड्रोन खसालिएको बताएको छ। ट्रम्प प्रशासनले इरानमा 4 देखि 6 हप्ताभित्र हासिल गर्न सक्ने उद्देश्य प्राप्त भइसक्ने बताएको छ। इरानको हवाई क्षेत्र नियन्त्रण गर्ने दिशामा इजरायली तथा अमेरिकी फौज निरन्तर अगाडि बढिरहेको व्हाइट हाउसले बताएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध रोक्ने एकमात्र उपाय भनेको तेहरानको निशर्त आत्मसमर्पण भनेका छन्। त्यसको अर्थ उनले खुलाएका छैनन्। डोनाल्ड ट्रम्पले इरानमा सर्वोच्च नेता आयतल्ला अली खामेनी तथा दर्जनौं अन्य धर्मगुरु तथा सैन्य कमान्डरहरू मारिए पश्चात अब कसले शासन चलाउँछ भनेर आफूले सुन्न चाहेको समेत बताएका छन्। यसैबीच उनले अमेरिकी सशस्त्र निर्माता कम्पनीहरूले अत्याधुनिक शस्त्रको उत्पादनलाई 4 दोबर बढाउन सहमति भएको जनाएका छन्। साथै ट्रम्पले शनिबार सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै इरान पूर्ण रूपमा पराजित भइसकेको दावी गरेका छन्। उनले अगाडि लेखेका छन्, इरानले आफ्ना छिमेकी मध्यपूर्व देशहरूसँग माफी मागेको छ र उनीहरूमाथि फेरि आक्रमण नगर्ने बाचा गरेको छ। अमेरिका इजरायलले निरन्तर आक्रमण गरेका कारण ऊ त्यसो भन्न बाध्य भएको हो। ट्रम्पले लेखेका छन्, इरानको लक्ष्य मध्यपूर्व कब्जा गर्ने र शासन गर्ने थियो। हजारौं वर्षमा यो पहिलो पटक हो इरान आफ्ना छिमेकी मध्यपूर्व देशहरूसँग हारेको छ। उनीहरूले भने, धन्यवाद राष्ट्रपति ट्रम्प, मैले भने स्वागत छ। इरान अब मध्यपूर्वका लागि धम्की होइन, हार्ने देश भनेको उनले दावी गरेका छन्। ट्रम्पले भनेका छन्, अझै इरानमा ठूलो आक्रमण हुनेछ। दुबई अन्तर्राष्ट्रिय विमानस्थल नजिकै ड्रोन आक्रमण भएको छ। विमानस्थल नजिकै ड्रोन खसेको भिडियो सार्वजनिक भएका छन्। सामाजिक सञ्जालमा राखिएको भिडियोमा टर्मिनल नजिकै विस्फोटन र धुवाँको ठूलो मुस्लोहरू देखिएको छ, जहाँ एकजनाले अर्को ड्रोन भन्दै गरेको सुनिन्छ। विस्फोटनको स्थान स्पष्ट छैन, तर उक्त विमानस्थलको कन्कोर्स ए नजिकै भएको हुन सक्छ। दुबई सरकारको मिडिया कार्यालयले एक्समा लेखेको छ, दुबईका अधिकारीहरूले भग्नावशेष खसेर भएको सानो घटनालाई सफलतापूर्वक नियन्त्रणमा लिएको पुष्टि गरेका छन्। कुनै पनि घाइते भएका रिपोर्टहरू प्राप्त भएको छैन। दुबई अन्तर्राष्ट्रिय विमानस्थलबाट घटना भएको दावी गर्दै सामाजिक सञ्जालमा प्रसारित रिपोर्ट पनि अधिकारीहरूले खण्डन गरेका छन्। कतारले बहराइनमा इरानी आक्रमण भए पनि कतारी नौसेना सदस्यहरू सुरक्षित रहेको जनाएको छ। कतारले उक्त घटनाको कडा निन्दा गरेको छ। कतारको परराष्ट्र मन्त्रालयले विज्ञप्तिमा भनेको छ, कतारले बहराइनका विभिन्न भवनहरूलाई क्षति गर्दै गरिएको इरानी आक्रमणको कडा निन्दा गर्दछ। उक्त भवनमा गल्फ सहयोग परिषदको एकीकृत सैनिक कमान्ड अन्तर्गत समुद्री सञ्चालन केन्द्रमा कार्यरत नौसेना सदस्यहरू थिए। विज्ञप्तिमा थप भनिएको छ, लक्षित भवनमा रहेका सबै नौसेना सदस्य सुरक्षित छन् र उनीहरूलाई कुनै चोटपटक पुगेको छैन। बहराइनले बिहानै जानकारी दिँदै इरानले राजधानी मनामा एउटा होटल र दुई आवासीय भवनमा हमला गरेको भनेको थियो। यसअघि उनीहरूले दुई होटल र एउटा आवासीय भवनमा आक्रमण भएको बताएका थिए, तर पछि तथ्य मिलाइएको थियो। उक्त हमला त्यति बेला भएको हो जब इरानले बहराइनको मुख्य सरकारी तेल प्रशोधन कारखानामा मिसाइल आक्रमण गरी आगो लगाएको थियो। सुरक्षा निकायले आगो नियन्त्रणमा ल्याएको र मानवीय क्षति नभएको जानकारी दिएका छन्। गत शनिबारदेखि इरानले गल्फ क्षेत्रमा आक्रमण सुरु गरेपछि कम्तीमा 13 जनाको मृत्यु भएको छ, जसमा 7 जना सामान्य नागरिक छन्। अमेरिकाले पनि 6 जना सैनिकको मृत्यु भएको जनाएको छ भने जसमा 4 जना कुवेतमा थिए। क्यानाडाले पर्सियन खाडी क्षेत्रका साझेदार देशहरूको सुरक्षा सहयोगबारे विचार गर्न सक्ने सङ्केत दिएको छ, तर इरान विरुद्ध चलिरहेको अपरेसन एपिक फ्युरीमा सहभागी नहुने स्पष्ट पारेको छ। क्यानाडा सेनाका प्रमुख जेनी कारिगङले पत्रकारसँग कुराकानी गर्दै पर्सियन खाडी क्षेत्रमा रहेका साझेदार राष्ट्रहरूलाई आवश्यक परे सहयोग दिन सकिने बताएकी हुन्, तर कस्तो प्रकारको सहयोग हुने भन्ने उनले स्पष्ट खुलाएनन्। उनी भन्छन्, अहिले त्यहाँ सशस्त्र द्वन्द्व चलिरहेको छ, त्यसैले सशस्त्र द्वन्द्व सम्बन्धी अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। यदि कुनै देशमाथि आक्रमण हुन्छ भने उनीहरूले आत्मरक्षाका उपायहरू अपनाउन सक्छन्। त्यसैले कुनै पनि सम्भावित सहयोग आत्मरक्षाको दायराभित्रै हुनुपर्छ। तर उनले क्यानाडाले इरान विरुद्धको अमेरिकी नेतृत्वको सैन्य अभियान अपरेसन एपिक फ्युरीमा प्रत्यक्ष रूपमा सहभागी हुनेबारे कुनै छलफल नभएको स्पष्ट पारेकी छन्। कारिगानको कार्यालयका अनुसार उनले शुक्रबार युरोपका आफ्ना समकक्षीसँग सम्भावित क्षेत्रीय सुरक्षा अवस्थाबारे छलफल गरेको पनि बताएका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हप्तामा मात्र 2 घण्टाको व्यायामले पनि जीवनमा कसरी परिवर्तन गर्न सक्छ? धेरै मानिसहरूलाई हरेक हप्ता सिफारिस गरिएको मात्रामा व्यायाम गर्न गाह्रो हुन्छ, तर अनुसन्धानले के देखाएको छ कि थोरै मात्रा व्यायाम पनि अत्याधिक लाभदायक हुन सक्छ। व्यायाम मुटुका लागि राम्रो हुन्छ भन्नेमा कुनै शङ्का छैन। नियमित व्यायामले रक्तचाप र कोलेस्ट्रोल घटाउँछ र हृदयघात वा स्ट्रोक हुने सम्भावना न्यूनीकरण गर्छ, तर कहिलेकाहीँ समय र रुचि निकाल्न गाह्रो हुन्छ। त्यसो भए स्वास्थ्यका लागि कम्तीमा कति व्यायाम गरे पुग्छ त? यसको उत्तर तपाईँ सुरुवातमा कति फिट हुनुहुन्छ भन्नेमा निर्भर हुन्छ। तपाईँको फिटनेसको सुरुवाती स्तर जति कम हुन्छ, स्वास्थ्य लाभ लिन त्यति नै कम व्यायाम पर्याप्त हुन्छ। यदि तपाईँ पूर्ण रूपमा निष्क्रिय हुनुहुन्छ भने मुटु रोगको जोखिम घटाउन थोरै मात्र व्यायाम पनि काफी हुन्छ। झन्डै शून्य व्यायामबाट सुरु गर्दा हप्तामा 1-2 घण्टा हल्का साइकल चलाउने वा छिटो हिँड्ने बानीले नै मुटु सम्बन्धी रोगबाट मृत्युको जोखिम करिब 20% सम्म घटाउन सक्छ। तर तपाईँ जति फिट हुँदै जानुहुन्छ र व्यायामको मात्रा बढाउनुहुन्छ, त्यति नै मुटु स्वास्थ्यका थप फाइदा क्रमशः कम हुँदै जान्छन् र अन्ततः स्थिर हुन्छन्। त्यसलाई कहिलेकाहीँ जेसेफ्ट कर्भ भनिन्छ। विकेन्ड वारियर हुनुका फाइदाहरू। कुनै व्यायाम नगर्ने व्यक्तिहरूले हप्तामा 2 घण्टा व्यायाम गर्न थालेपछि हृदय रोगको जोखिममा सबैभन्दा ठूलो कमी देखिन्छ। यदि उनले यो मात्रा बढाएर हप्तामा 4 घण्टा पुर्याए भने थप फाइदा हुने देखिन्छ। करिब 10% अतिरिक्त जोखिम कम हुन्छ। तर अनुसन्धानले मुटु स्वास्थ्यका लागि हप्तामा 4 देखि 6 घण्टा व्यायाम लाभदायक हुन्छ। यसभन्दा बढी गर्दा सबै कुरामा थप लाभ प्राप्त हुन्छ भन्ने अनिवार्य छैन। यद्यपि एउटा अध्ययनमा निष्क्रिय व्यक्तिहरूलाई म्याराथन जस्ता खेलका लागि प्रशिक्षण दिँदा जब उनीहरू हप्तामा 7 देखि 9 घण्टा प्रशिक्षण गर्न थाले, उनीहरूको मुटुको संरचना स्पष्ट परिवर्तन देखियो। यस स्तरको प्रशिक्षणले 4 देखि 6 घण्टाको प्रशिक्षण जत्तिकै मुटु रोगको जोखिम घटायो, मुटु घटायो, तर मुटुको मांसपेशीको मात्रा बढ्यो, मुटुका कोठाहरू फराकिला भए। मुटु पनि अरू मांसपेशी जस्तै हो, पर्याप्त ध्यान दिएमा यो ठुलो र बलियो बन्छ। यी परिवर्तनहरू व्यायाम सुरु गरेको 3 महिनामै देखिन थाले। त्यसैले थप घण्टामा व्यायामको जोखिम अझै घटाएन भने पनि यसले फिटनेस उल्लेखनीय रूपमा बढाउँछ र सम्भवतः म्याराथन पनि छिटो दौडन सकिन्छ। पहिले यस्ता परिवर्तनहरू केवल खेलाडीमा मात्र सम्भव मानिन्थ्यो, तर यो अध्ययनले यदि हामी प्रतिबद्ध हुन तयार छौँ भने हामी पनि खेलाडीको जस्तो मुटु विकास गर्न सक्छौँ भनेर देखाएको छ। जब तपाईँ हप्तामा 2 घण्टा व्यायाम थाल्नुहुन्छ, सम्भव छ कि तपाईँलाई यो मन पर्न थाल्छ। हप्तामा 4 घण्टा व्यायाम हृदय रोग जोखिम घटाउने सबैभन्दा राम्रो बिन्दु हो, तर यदि तपाईँलाई प्रशिक्षण मन पर्छ वा कुनै खेलप्रति रुचि जाग्छ भने अझै बढी गर्न नहिचकिच्याउनुहोस्। कहिल्यै व्यायाम नगरेको व्यक्तिका लागि सिधै हप्तामा 4 घण्टा व्यायाम गर्ने सोच डरलाग्दो हुन सक्छ, विशेष गरी समय अभाव भएको अवस्थामा। यही व्यायामको तीव्रता महत्त्वपूर्ण हुन्छ। यदि कम समयमा बढी फाइदा चाहनुहुन्छ भने पसिना निस्कने खालको व्यायाम आवश्यक हुन्छ। हाई इन्टेन्सिटी इन्टरभल ट्रेनिङ समय बचत गर्ने प्रभावकारी उपाय हो। यसमा सामान्यतः करिब 20 मिनटको व्यायाम हुन्छ, 30 देखि 60 सेकेन्ड तीव्र व्यायाम, बीचमा छोटो विश्राम। यस्ता छोटा तर तीव्र व्यायामले केही हप्तामै रक्तचाप घटाउँछ, कोलेस्ट्रोल कम गर्छ। तर हाई इन्टेन्सिटी इन्टरभल ट्रेनिङ अध्ययन साना भएकाले समग्र हृदय रोग जोखिममा कति असर पर्छ भन्ने स्पष्ट मापन अझै सीमित छ। सावधानी पनि आवश्यक छ। यदि तपाईँलाई मुटु सम्बन्धी रोग छ भने सावधानी अपनाउनुपर्छ, जस्तै कार्डियोमायोथेरापी, इस्केमिक हृदय रोग, मायोकार्डाइटिस। यी अवस्थामा अत्याधिक कडा व्यायाम सिफारिस गरिँदैन। यस्ता व्यक्तिले हल्का वा मध्यम तीव्रताको व्यायाम गर्नुपर्छ, जसले फाइदा पनि दिन्छ र जोखिम पनि बढाउँदैन। यदि समय छैन भने विकेन्डमा मात्रै गरे पनि पुग्छ। यदि हप्ताभरि समय नपाएर केवल विकेन्डमा मात्रै व्यायाम गर्न सक्नुहुन्छ भने पनि चिन्ता नगर्नुहोस्। 37,000 भन्दा बढी मानिस समेटिएको एक तथ्याङ्कले यस्तो देखायो कि हप्ताको सम्पूर्ण व्यायाम 1-2 मिनटमै, हप्ताको सम्पूर्ण व्यायाम 1-2 दिनमै गर्ने व्यक्तिहरू र हप्ताभरि बाँडेर गर्ने व्यक्तिहरू। त्यसो त आफूलाई अल्छी ठान्ने र मुटुको स्वास्थ्य सुधार गर्न चाहने व्यक्तिहरूका लागि सन्देश सरल छ। कुनै पनि प्रकारको थोरै व्यायामले पनि ठूलो फरक पार्न सक्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला।